गए दिदीहरू गए। टिका नलगाए पनि नभए पनि होइन, दक्षिणा त लिन पाइयो होइन, चाहियो दक्षिणा चाहियो।
अँ पाइयो। अँ माइजूले त
बाबा मम्मी नै नभएपछि, घरको मूल मान्छे नै नभएपछि जति रमाइलो गरे पनि जति जे भए पनि मन त खल्लो नै हुन्छ होइन। के अरे फेरि फेरि को बाला झुल्यो खेतैमा लरी लरी। के गर्न आया पसलमा? यहाँ पसलमा के गर्न?
म त रमाइलो खत्रै उल्कै गर्ने भनेर जान लाग्यो, तर मामा घरमा टिकै रहेन रहेछ।
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट। र अब यहाँ 3-4 दिन पछिको बसाइपछि फेरि अब फेरि फार्मको यात्रा हुनेछ मेरो होइन। अब दिदीहरू जाँदैछन् आज, अब तयारी भइसक्यो सबै, अब गाडी हिँड्न मात्र बाँकी हो है। अनि अब सब भइसक्यो, अनि म पनि अब जाँदैछु। 3-4 दिन बसाइ भयो दिदीसँग माइसासँग, अनि अब उहाँहरू जाँदै हुनुहुन्छ र म पनि अब यहाँबाट फार्ममा जान्छु। अनि त्यस्तै हो साथीहरू होइन। बाँकी भिडियोहरू हेर्नु होला, कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनु होला। र चाँडोभन्दा चाँडो अब हाम्रो यात्रा पनि पश्चिमको हुनेछ, धेरै रमाइलो हुनेवाला छ। पुरा भिडियो हेर्न नबिर्सनु होला। आज होइन फेरि हामी त 1-2 दिनमा जाने हो, अनि दिदीहरू चाहिँ अब जाँदै हुनुहुन्छ, बाँकी भिडियो हेर्नु होला है त। दिदी चाहिँ आज जाँदै हुनुहुन्छ होइन। अब दिदीको यात्रा चाहिँ अर्घाखाँचीदेखि बुटोलसम्मको हुनेछ। अब दिदी तयार भइसक्नु भएको छ होइन, माइसा पनि अब तयारी भइसक्यो।
चप्पल निकाल्न पर्यो है मेरो बखत,
अनि धेरै माइसा अलि बिरामी भएको कारणले गर्दा चाहिँ हिजो चाहिँ जान पाउनु भएन, जान सकिएन भनौँ न होइन।
टेन्सन छ क्या त्यो बिरामी भएर
अनि आज चाहिँ अब जाँदै हुनुहुन्छ, रेडी भइसक्नु भएको चाहिँ, यति राम्रै भएर हिँड्न लाग्नु भएको।
चटक्क भएर आमै माइती पो जान्ला त, मेरो माइती भने नि जे भने नि त्यही बुटोल हो एउटा, के गर्नु हो, जानु त पर्यो।
ल राम्रोसँग जानु होला होइन।
ओके छ त बखत।
दसैँको अग्रिम शुभकामना होइन। धेरै राम्रोसँग मनाउनु होला, रमाइलो गर्नु होला दसैँमा होइन।
अँ म त खत्रै मनाउँछु नि रमाइलो त कहाँ, म त रमाइलो खत्रै उल्कै गर्ने भनेर जान लाग्यो, तर मामा घरमा टिकै रहेन रहेछ।
सबैसँग
अब गर्ने के,
अब आन्टीहरूसँग अर्घाखाँचीमा मनाउने,
अर्घाखाँची मनाउने कि बुटोलमा पनि छन् आन्टीहरू, जाने नि। आन्टी बुटोल हुनुहुन्छ एकजना, दुर्गा आन्टी।
जान त जाने, टिका नभए के भयो त, दक्षिणा त लिन पाइयो त, चेलीबेटीले दक्षिणा लिन पाइयो।
दक्षिणै लिने हो, दक्षिणै लिने हो बखत, दक्षिणै लिने।
दक्षिणा लिने टिका नलगाए पनि नभए पनि होइन, दक्षिणा त लिन पाइयो होइन।
अँ पाइयो। अँ माइजूले त दिनुहुन्छ, आस पनि लाग्छ मामा घरमा।
चाहियो दक्षिणा चाहियो दक्षिणा, चेलीबेटीलाई त दिनु पर्यो नि।
ल बखत तल जाऊँ अब।
ल दिदी जाँदै हुनुहुन्छ होइन, काली एक्लै हुने भयो, त्यही भएर काली पनि निराश छ होइन दिउँसोबाट नै होइन। अब भोलि आज जाने भन्नुभएको थियो दिदीले, तर आज चाहिँ त्यस्तै त्यस्तै भयो होइन समस्या, त्यही भएर जान सक्नु भएन। आज चाहिँ अब भोलि चाहिँ जाँदै हुनुहुन्छ र काली पनि स्याड छ है, उसलाई पनि छोडेर जाँदैछन् र उसको पनि व्यवस्था हुनेछ कतै न कतै है, माया गर्ने ठाउँमै नै व्यवस्था हुनेछ होइन। त्यस्तै हो साथीहरू होइन। अब बाँकी अर्को भिडियोहरू हेर्नु होला, बाँकी भिडियोबाट गाइज। के ल राम्रोसँग जानुहोस्, शुभयात्रा है।
अँ अँ अँ
ल गाडीको पनि ख्याल गर्नु, माइसाको पनि ख्याल गर्नु।
पट त ल्याएन क्या हो त्यो पट, के पट, त्यो पट
उमा तपाईँलाई दिए होइन?
अँ माथि ल्याइदेऊ न ला, ल्याएन।
ल ल म अब जानलाई रेडी। त्यता होइन कि यता, यता उता गाडीमा काली आउँछ, काली आउँछ के, काली काली आइज आइज काली आइज काली काली। ल त कहाँ जाने माइसा? आना माया गर न एकछिन, अनि चक्लेट किनिदिन्छु अहिले, ललिपप किनिदिन्छु, ललिपप चिज बल, माया गर। ल मान्दैन साथीहरू होइन, अलिक बिरामी छ त्यही भएर। ल बाँकी भिडियो देखाउने छु है त।
बिहान बिहान
पसलमा, ए पसलमा के माग्छन् अब यहाँ पसलमा के गर्न आया यहाँ पसलमा? यहाँ पसलमा के गर्न? नजाने मम्मी, नजाने गाडीमा नजाने ग।
सामान प्याक भइसकेको छ होइन। ए माइसा फेरि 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 माइसा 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 कालीलाई हेर, कालीलाई, काली आइज, कालीलाई बोलाउ त माइसा, कालीलाई बोलाउ। ल अब यात्रा कस्तो हुनेवाला छ, राम्रोसँग यात्रा गर्नु होला होइन।
खतरनाक हुनेवाला छ बाटो त, खै राम्रो दाउन्नेको बाटो हो मेन।
अब बाटो अनि अहिले गाडी बा डेडी गाँठ ल्याउनु भयो यहाँ भने बेला। ल जाने जाने गाडीमै जाने ड्याडी।
दादालाई त म पिटिहाल्छु नि। दादा पाइ।
ए बाई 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 गए दिदीहरू गए गए। साथीहरू अब म चाहिँ कालीलाई छोड्नुपर्छ। काली यहाँ कालीलाई समातेर अब उता डिबी दाई र लक्ष्मी दाईकोमा राख्न जानुपर्छ है। ल म अब जान्छु। साथीहरू अब काली पनि आइसक्यो होइन। हाम्रो यो पुरानो साउनीको पसल हो होइन। अब यहीँ छोडेर जाने हो यसलाई। कहाँ बाँध्ने यसलाई भन्नु त? त्यहाँभित्र राख्दा पनि हुन्छ। ल आइज काली, त्यहाँ राख्दा हुन्छ कि कहाँ? ऊ खै त विनिता,
ओ my God, के हो?
विनिता चाहिँ कुकुर आयो,
खै हाम्रो दिदी
दिदी गइसक्नु भयो। ल कुकुर राख्नु होइन। अनि त्यसपछि यो पैसा पनि राख्नु है।
काली
ल म गएँ है त।
हुन्छ।
ल बिस्कुट किनेर खाइदिनु, भातमा मिसाएर त्यो थिरानोट भन्ने बिस्कुट पाउँछ, 100 रुपियाँ प्याकेट। अनि त्यो किनेर टक्क गरेर राखिदिनु ल।
के अरे जान्छ? हस् हुन्छ।
तपाईँको जिम्मा है त। ल ल ह्याप्पी दसैँ है त।
ह्याप्पी दसैँ।
ल ल साथीहरू म चाहिँ फार्ममा आइपुगेँ होइन। लास्टै थाकियो, यस्तो छ अवस्था यहाँ। पहिरो गएर ओहो त्यहाँ त ए मिलाएछ मिलाएछ, उता चाहिँ मिलाएछ, त्यहाँ चाहिँ सबै मिलाएछ। ल ठिक छ साथीहरू, फार्ममा आइपुग्यो। ल बाँकी हेर्नु होला, बाँकी देखाउने छु है त। दिदीहरूले पनि छोडेर गए होइन। अब कालीको व्यवस्था पनि गरियो। ल साथीहरू दिदीहरूले पनि छोडेर गए होइन। अब कालीको व्यवस्था पनि गरियो। कालीलाई पनि चिनेको दाइ दिदीको घरमा राखियो होइन। कालीको पनि व्यवस्था भयो। तपाईँले देख्नुभयो होला होइन, भिडियो पनि छ। र अब दिदीहरूले पनि छोडेर गइसके, दिदीहरू पनि गए बुटोल होइन। अब हामी पनि अब निस्किन्छौँ भोलि। आज हाम्रो अन्तिम दिन फार्मको होइन साथीहरू। अब त्यस्तै हो साथीहरू, अब वर्षमा एकचोटि आउँछ चाडपर्व होइन, दसैँ तिहार भन्ने कुरो जानुपर्छ, रमाउनुपर्छ। म पनि गएको थिएन, 4 वर्ष जति भयो दिदीको हातको टिका लाउन पाएको थिएन र योचोटि लगाउँछु भन्ने आश छ। अब भोलि निस्किन्छौँ हामी। अब फार्म अब फेरि रित्तो हुने भयो, उसै रित्तो थियो, अब हामीहरू गएपछि झनै रित्तो हुने भयो होइन। अब दसैँ तिहारपछि अब कहिले आउँछौँ हामी, आएपछि अब फेरि यहाँ फार्मको हालत के हुन्छ कस्तो हुन्छ, अहिले नै यस्तो भइसकेको छ होइन। पुरै फेरि झार उम्रिसक्यो साथीहरू, फेरि बिजोग भइसक्यो होइन। यस्तै हो, बर्खा महिना पनि छ होइन, पानी परिरहेको छ, भर हुँदैन मौसमको, त्यही भएर चेन्ज भइहाल्छ, गइहाल्छन्। यस्तै हो, मौसमहरू चेन्ज हुँदै गर्छ। अब मान्छे त चेन्ज हुन्छन्, मौसम त अब के कुरा गर्ने हो र होइन। त्यही भएर अब हामीले लसुन पनि लगाएको थियौँ यहाँ होइन, लसुनहरू उम्रिएछन् मस्तका। एउटा दुईटा 3वटा, 4वटा, 5वटा, 6वटा, एउटा उम्रेर आएर चाहिँ यहाँ छ होइन, उतातिरहरू पनि छ। ल त्यही हो साथीहरू, अब घर गइन्छ, रमाइलो गरिन्छ दसैँ तिहारमा होइन। अब दसैँ त अब खै के हुन्छ होइन, तिहार चाहिँ रमाइलो होला जस्तो लागिरहेछ, किनकि 4 वर्षपछि जाँदैछु। 4 वर्षपछि दिदीको हातको टिका लगाउन पाउँदा कसलाई पो खुसी हुँदैन र होइन, को दिदीबहिनी खुसी हुँदैनन् होला र होइन। र अब चाहिँ मैले चाहिँ फेरि दिदीलाई भनेको छैन है, ए दसैँ तिहारमा आउँछु भनेर भनेको छैन, त्यो तिहारसम्म आउन सक्छु भनेर चाहिँ भनेको छु होइन। त्यही हो साथीहरू होइन, अब काठमाडौँ पनि आज अन्तिम, भोलि हाम्रो पश्चिमको यात्रा हुनेछ। केही दिन अगाडि, केही महिना अगाडि चाहिँ हामीले नुवाकोटको यात्रा गरेका थियौँ होइन। नुवाकोटको यात्रामा पनि उता पनि त्यो रमाइलो भयो होइन, उता पनि धेरै माया गरे होइन। अब पश्चिम जानेछौँ हामी, पश्चिमको यात्रा हुनेछ, आफ्नै गाउँमा आफ्नै ठाउँमा होइन जाने हो। अब साथीभाइहरू त छन् छैनन्, कोही कता पुगे कोही कता पुगे होइन, छैनन् होला साथीहरू सायद। अब हुन त दसैँ तिहार हो, दसैँ तिहारमा आउन सक्छन् साथीहरू होइन, सायद भेट होला। भेट भयो भने त्यो पनि तपाईँहरू माझ राख्नेछु है, के के हुन्छ कस्तो हुन्छ सबै तपाईँहरू माझ राख्नेछु है। तपाईँहरूले माया गरिदिनु होला, त्यति मात्रै हामीलाई चाहिन्छ, अरू केही पनि चाहिँदैन। माया गर्नुहुनेछ भन्ने पुनः आशा छ, यो आशालाई निराशा नबनाइदिनु होला भन्न चाहन्छु होइन। अब त्यही हो, सबैजनालाई अग्रिम शुभकामना दसैँको। अब हामी पनि भोलि जान्छौँ, त्यस्तै हो साथीहरू। अब गाउँघरतिर त रङ्गीचङ्गी फुलहरू फुलिसकेका होलान्, फुल्न आँटिसके होलान् होइन, काँक्राहरू झुन्डिरहेका होलान्, मकैहरू फलिरहेका होलान्, धानहरू अब काट्ने बेला भइसक्यो होला, धानको बाला झुलिरह होला होइन। धानको बाला झुल्यो खेतैमा लरीलै भने जस्तै हो। अब दसैँ पनि रमाइलो नै हुन्छ, तर मलाई त्यति खासै रमाइलो लाग्दैन दसैँ, किनकि बाबा मम्मी हुनुहुन्न साथमा। अब जहिले बाबा मम्मीहरू आउनुहुन्छ त्यो दिन नै दसैँ रमाइलो हुनेछ मेरो लागि। त्यही हो साथीहरू, त्यस्तै छ। अब काठमाडौँको बसाइ पनि हेर्दा हेर्दै सकियो। अब हेर्दा हेर्दै 4 वर्षपछि पश्चिमको यात्रा, आफ्नै घरको यात्रा हुँदैछ। तर पनि अब त्यति रमाइलो त के लाग्थ्यो र, किनकि बाबा मम्मी हुनुहुन्न साथमा। अब चाडपर्वमा सबै फ्यामिलीहरू भयो भने छुट्टै मजा हुन्छ होइन। अब बाबा मम्मी नै नभएपछि, घरको मूल मान्छे नै नभएपछि जति रमाइलो गरे पनि, जति जे भए पनि मन त खल्लो नै हुन्छ होइन। त्यही हो साथीहरू, ल अब यति भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छौँ, फेरि अर्को भिडियोमा फेरि भेट्नेछौँ। Okay, bye bye.